हेलो, तपाईहरुलाई चाहिँ म स्वागत भन्न चाहन्छु मेरो युट्युब च्यानलमा। अनि यो समय चाहिँ म इन्डोनेसिया जाँदैछु for the first time, my first flight my life. And मेरो फ्लाइट चाहिँ रातिको समयमा थियो। अनि मेरो बहिनीले चाहिँ मलाई पुर्याइदिइरहेको थियो। अनि म एकदम खुसी थिएँ या एक्साइटेड पनि थिएँ, तर मलाई धेरै डर लागिरहेको थियो है, एकदम डर लागिरहेको थियो अब म इमिग्रेसनमा, किनभने मैले अहिलेसम्म कतै पनि गएको थिइनँ। त्यसैले मनमा धेरै डर अनि त्रास होइन, धेरै कुराहरू बोकेर चाहिँ म गइरहेको थिएँ। जति नजिक आउँछ एयरपोर्ट त्यति नै मलाई चाहिँ एकदमै डर लागिरहेको थियो। तपाईँहरूलाई म सेयर गर्न चाहन्छु कस्तो रह्यो त मेरो यात्रा भनेर। अनि त्यसपछि यहाँनिर जाँदाखेरि चाहिँ धेरै मानिसहरू हुनुहुन्थ्यो है, जाने विदेश जाने मानिसहरू एकदमै धेरै हुनुहुन्थ्यो। अनि स्कुटर पार्क गरेर म चाहिँ टुइँ टुइँ झोला बोकेर अगाडि अगाडि गइरहेको थिएँ। मेरो बहिनीले चाहिँ भिडियो बनाइरहेको थियो अनि मेरो दिदी जाँदैछ भनेर चाहिँ उसले भिडियो बनाइरहेको थियो। अनि मलाई चाहिँ खुसी पनि लागिरहेको थियो, लाज पनि लागिरहेको थियो, डर पनि लागिरहेको थियो, सबै कुरा भइरहेको थियो, मिक्स फिलिङ भइरहेको थियो। अनि ल म चाहिँ अब जानुपर्छ भनेर भन्दै थिएँ। अनि म चाहिँ ल गएँ भनेर अब किन बसिरहने होइन, ल जान्छु भनेर चाहिँ म अब त्यहाँनिर त्यो गेटबाट भित्र छिर्नु कस्तो हुन्छ होला जस्तो सोच्थेँ नि त म पहिला पहिला। अनि छिरेर पनि भित्र गइसकेँ।
अनि यो समय चाहिँ मेरो इमिग्रेसन पनि मलाई पास भएको थिएँ। मलाई पास भएको भएर चाहिँ मलाई भित्र पठाएको थियो। अनि म चाहिँ टिकट हेर्दै बसिरहेको थिएँ। अनि एकछिनपछि चाहिँ बोर्डिङ भयो। अनि बोर्डिङ भएर चाहिँ म गएँ। भित्र धेरै कुराहरू चेकिङ हुने थियो, तर मलाई चाहिँ त्यस्तो केही पनि थाहा थिएन नि त। त्यही भएर धेरै कुराहरू चेकिङ पश्चात बोर्डिङ भएर पनि भित्र गएँ। मलाई भन्नुपर्दा चाहिँ इमिग्रेसनको टाइममा चाहिँ मलाई एकदमै धेरै डर लागेको थियो। अनि फर्महरू के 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 भर्न लागेको थियो, किन जानुला यताउता होइन, धेरै कुराहरू थियो। अनि धेरै डर लागेको थियो। जब इमिग्रेसनबाट पास भएर म बाहिर आएपछि अनि म कति धेरै त्यस खुसी भएँ कि ल म पनि जान्छु, अब जान पाएँ भनेर कि, नत्र कस्तो नराम्रो लाग्थ्यो नि त मलाई। अनि म चाहिँ सबै कुराहरूको एक्सपिरियन्स गर्न चाहन्छु, हेर्न चाहन्छु होइन, भिडियो क्लिपहरू बनाउन चाहन्छु भनेर नै मैले यो कुराहरू खिचेको थिएँ। अनि आफ्नो नजिकबाट होइन कति ठुल्ठुलो प्लेनहरू देख्दाखेरि पनि हो कति धेरै प्लेनहरू, अनि यो के होला कस्तो होला जस्तो लागेको थियो क्या मलाई चाहिँ। अनि त्यसपछि म अब कुन प्लेनमा जाने होला के होला होइन, मान्छेहरू त्यहाँनिर ए यो ल यो प्लेन हो यो प्लेन होला भनेर जस्तो भनिरहेको थिएँ। अनि मलाई नि खुसी लागिरहेको थियो, ल अब प्लेनमा जानुपर्छ मलेसियन एयरप्लेनमा भनेर म चाहिँ खुसी भइरहेको थिएँ। मलेसिया एयरलाइन जाने भनेर खुसी भइरहेको थिएँ। अनि यहाँ चाहिँ धेरै कुराहरू थियो है। अब यहाँनिर चाहिँ मैले के फिल गरिरहेको थिएँ भने त्रिभुवन इन्टरनेसनल एयरपोर्ट चाहिँ मैले छोडेर जाँदैछु, जस नेपाललाई चाहिँ मैले छोडेर जाँदैछु केही समयको लागि भन्ने जस्तो भइरहेको थियो मलाई। अनि एउटा कुरा चाहिँ यहाँनिर हामीले डोमेस्टिक फ्लाइट चढ्दाखेरि त कति धेरै सिटहरू हुन्छ नि त बस्ने, तर यहाँ चाहिँ थिएन क्या, सबजना उभिरहनु भएको थियो। अनि उभिएर नै जानुपर्ने होइन, एक दुईवटा मात्रै सिटहरू थियो, अनि उभिएर नै जानुपर्ने थियो। अनि मैले प्लेनहरू पनि खिचिरहेको थिएँ, त्यो ठुल्ठुलो प्लेनहरू छ भनेर। अनि मैले मेरो टिकटहरू पनि खिचिरहेको थिएँ, प्लेनहरू खिच्दै होइन यताउता गर्दै गइरहेको थिएँ। अब चाहिँ हामी यो एयरलाइनमा जानुपर्ने हुन्छ। अनि म चाहिँ फोटो भिडियो खिच्दै थिएँ। अनि अगाडिबाट जाने होला भनेर म अगाडिबाट गएँ, तर पछाडिबाट जाने पर्ने रहेछ यो ठाउँबाट। अनि त्यहाँबाट चाहिँ म गएँ, किनभने मेरो पछाडिको सिट थियो। अनि म खुसी थिएँ है अब यहाँ जाने भनेर। अनि टक्क त्यहाँ भर्याङ चढ्दै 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 होइन, बत्ती पनि व्हाइट कलरको, अनि टक्क गएँ।
अनि एयर होस्टेसले स्वागत गर्नुभयो। अनि हेरेँ कति धेरै मान्छेहरू, सिटहरू भिडियोहरूमा देख्दा त कति ठुल्ठुलो देखिन्थ्यो कि सिटहरू है, तर कति सानो सानो हुने क्या यो सिटहरू चाहिँ। मलाई चाहिँ कस्तो सानो जस्तो लाग्यो क्या, झन् अलिक राम्रो ठुल्ठुलो हुनुपर्ने नि त होइन, सानो जस्तो लाग्यो क्या। अनि त्यस्तो भिडियोहरू बनाउँदै यो के के रहेछ, चार्ज गर्ने यताउता, अनि यो त्यसरी खोल्ने भनेर म चाहिँ हुन्छ नि अब त्यहाँ कति टाइम थियो नि त, अनि त्यही भएर चाहिँ अब म चाहिँ यो के के गर्ने हो भन्दै यस्तो हेर्दै बसिरहेको थिएँ क्या। अनि जस धेरै कुराहरू मैले सिकेँ होइन। वाइफाईहरू पनि त्यस्तो हुने रहेछ तर नचल्ने रहेछ क्या, चल्न चाहिँ नचल्ने। अनि त्यहाँनिर चाहिँ ब्ल्याङ्केट पिलोहरू पनि थियो, तातो न्यानोवाला थियो, पछि मैले युज गरेको थिएँ। अनि सबै कुराहरू मैले क्याप्चर गरिरहेको थिएँ। अनि मलाई चाहिँ यो विन्डो सिट है, विन्डो सिटको पनि छुट्टै कहानी छ, कति बस्न मन लागेको थियो मलाई, तर मैले पाएको थिइनँ। मैले जुम गर्दै खिचेको थिएँ भिडियोहरू चाहिँ। अनि अब उड्यो, अनि म चाहिँ यहाँबाट गएँ नेपाललाई बाई बाई गरेर। अनि कस्तो राम्रो देखायो क्या नाइटको भ्यू चाहिँ, यस्तो दामी लागेको थियो मलाई, वाह जस्तो लाग्यो क्या। अनि ब्लिक ब्लिक बत्ती बल्ने है, कस्तो दामी लागेको थियो कि दामी नाइटको भ्यूहरू। त्यो अरूहरूको हेर्दाखेरि कस्तो राम्रो लागेको थियो नि त, अनि वाह कस्तो हुन्छ होला जस्तो लागेको थियो कि साँच्ची नै कस्तो दामी हुँदो रहेछ क्या बत्ती झलल बलेको है, साँच्ची नै कस्तो ज्योति क्या चमक, अनि कस्तो राम्रो देखेको थियो। अनि चाहिँ कहाँ होला म चाहिँ यस्तो सोच्दै क्या, अब हामी डोमेस्टिक प्लेन के अरे गएको बेलामा ए यो धुलीखेल यो बनेपा भनेर यस्तो सोच्दै हामी जान्छौँ नि त होइन, त्यस्तै क्या म चाहिँ अब यो चाहिँ यहाँ होला भन्दै सोच्दै बनाइरहेको थिएँ कि भिडियो। अनि त्यहाँ साइडमा हुनुहुन्थ्यो एकजना अस्ट्रेलियन, अनि उहाँ र म मात्रै थियौँ है। अनि उहाँ चाहिँ एकदम टायर्ड भएको कारणले सुतिरहनु भएको थियो। मैले ब्ल्याङ्केट ओढेर सुत्ने प्रयास गरिरहेको थियो, तर निन्द्रा चाहिँ खासै लागिरहेको थिएन। अरूहरूले चाहिँ मैले भिडियो बनाएको हेरिरहनु भएको थियो। अनि कति चाहिँ त्यो कामको लागि जाँदै हुनुहुन्थ्यो। अनि त्यसपछि त्यहाँ सर्भ गर्दै हुनुहुन्थ्यो ड्रिङ्क्सहरू होइन, फुडहरू, हामीलाई चाहिने कुराहरू। अनि म चाहिँ यसरी ओपन गर्ने होला भन्दै त्यो ओपन गर्दै सिक्दै होइन, बन्द गर्दै फेरि ओपन गर्दै त्यस्तो गर्दै बसिरहेको थिएँ। अनि त्यसपछि यहाँनिर चाहिँ ड्रिङ्क आयो है, धेरै कुराहरू थियो। अनि खानाहरू पनि आयो, ठिकै थियो। जस अब हामीलाई त चट्ट अमिलो पिरो चाहिन्छ है, अब ठिकै थियो भनौँ न। मैले बाथरुममा पनि भिडियो बनाएको थिएँ।
अनि फेरि पनि म ब्याक टु आएँ आफ्नो सिटमा। अनि मैले भिडियोहरू बनाएँ। त्यसपछि अब ल्यान्ड हुने प्रोसेस हुन आँट्दै थियो, त्यसमा चाहिँ भिडियोहरू बनाइरहेको थिएँ। एकदम राम्रो थियो भ्यूहरू चाहिँ, एकदम राम्रो लागिरहेको थियो। भित्र मनदेखि नै फाइनल्ली ल्यान्ड भएको छ मलेसियामा चाहिँ। यतिखेर चाहिँ म बिहानै पुगेको थिएँ, बिहान थियो, बिहानै 3-4 बजीतिर होला सायद, बिहानै पुगेको थिएँ। अनि फेरि म चाहिँ त्यहाँ केही समयपछि चाहिँ 1.5 घन्टा थियो होला, फेरि म इन्डोनेसिया जानुपर्ने थियो नि त ट्रान्जिटपछि। अनि फेरि अर्को फ्लाइट लिनुपर्ने थियो। अनि यहाँनिरको चाहिँ कति धेरै क्या मान्छेहरू है त्यहाँनिर, एकदम ठुलो थियो एयरपोर्ट पनि, एकदम ठुलो। अनि मान्छेहरू कोही रेस्ट गरिरहनु भएको थियो, कोही सुतिरहनु भएको थियो, कोही वेट गरिरहनु भएको थियो, कोही के खाइरहनु भएको थियो, गफ गरिरहनु भएको थियो, कोही फोन चलाइरहनु भएको थियो है। म चाहिँ एक्लै गएको थिएँ। अब कस्तो राम्रो राम्रो ठाउँहरू थियो नि त, फोटो भिडियोहरू खिच्न मन थियो, तर मैले चाहिँ अब खिच्न पाइनँ एक्लै भएको कारणले। अनि त्यसपछि म चाहिँ अब एक्लै गइरहेको थिएँ। अनि यो लिफ्ट चाहिँ सिधा टाइपको थियो नि त, हाम्रोमा त त्यो भर्याङ टाइपको छ। अनि यहाँ चाहिँ मान्छेहरूले कति भिडियो पनि बनाउँदो रहेछ कि, अलिक भाइरल टाइपको लिफ्ट भनौँ न हाम्रो लागि त। अनि त्यसपछि गइरहेको थिएँ। अनि यहाँ चाहिँ वेटिङ गर्ने हल थियो, अनि राम्रो थियो व्यवस्थित प्रकारको। अनि त्यसपछि म चाहिँ गइरहेको थिएँ वेटिङ गर्ने हलबाट पनि
त्यहाँनिर नि बोर्डिङ भएर नि गएको थिएँ। फेरि पनि मेरो मलेसियन एयरलाइन थियो अनि म गइरहेको थिएँ। अनि त्यसपछि त्यहाँनिर बिहान नै थियो। अनि फेरि पनि आफ्नो सिटमा गएर बसेँ। अनि हेरेँ प्लेनहरू है, कस्तो राम्रो थियो। मैले चाहिँ जाँदा पनि फर्किँदा पनि विन्डो सिटै पाइनँ क्या, कति अब बस्नु ट्राई गरेँ तर पाउँदै पाइनँ, किनभने त्यसको लागि पहिल्यै बुक गर्नुपर्ने रहेछ, त्यस्तो धेरै के के कुराहरू रहेछ। अनि त्यो पनि ल ठिकै छ भनेर चाहिँ म बसेँ। यहाँनिर चाहिँ मैले यत्तिकै बस बसिरहेको थिएँ, किनभने साइडमा कोही आउनु भएको थिएन नि त, पछि उहाँहरू आउनुभयो, फेरि म साइडमा यतापट्टि बसेँ। अनि कस्तो राम्रो थियो कि भ्यूहरू, अनि आकाशको बादलहरू है हेर्दै हेर्दै गएँ, एकदम राम्रो, यस्तो राम्रो देखेको थियो भ्यूहरू। अनि त्यसपछि एकदमै राम्रो थियो। त्यो चाहिँ यस्तो हुने क्या, यस्तो पल्टे पल्टेको जस्तो हुने, फेरि यस्तो यतापट्टि ढल्किने, त्यस्तो भइरहेको थियो। त्यो हामी कोल्टे फेर्छौँ नि सुत्ने बेलामा, त्यस्तै त्यस्तै टाइपको गरिरहेको थियो कि। अनि त्यस्तै थियो। यो बादलहरू त पुरै ऊ भएको जस्तो क्या, त्यो पुरै छिटो छिटो चलिरहेको जस्तो क्या, त्यस्तो त्यस्तो देखिने क्या, त्यस्तो लाग्ने भने। अनि एकदम राम्रो थियो, किनभने बिहानको घामहरू लाग्नु आँट्दै थियो नि त, अब बिहानै थियो। अनि एकदम राम्रो थियो भ्यूहरू चाहिँ, एकदम राम्रो थियो। अनि अब चाहिँ त्यहाँनिर फुडहरू दिनुभएको थियो, त्यहाँ 2 घन्टा, यहाँबाट चाहिँ 2 घन्टा लाग्छ भनेको थियो नि त उता इन्डोनेसिया पुग्नलाई। त्यही भएर चाहिँ उहाँहरूले फुडहरू ड्रिङ्कहरू सर्भ गरिरहनु भएको थियो। एयर होस्टेसहरूको त्यो ड्रेसहरू अनि हेयर स्टाइलहरू नि कस्तो राम्रो के उहाँहरूको। मेरो चाहिँ हालत खराब भइरहेको थियो पुरा, म के गर्ने के नगर्ने भन्दै यतिकै भिडियोहरू बनाउँदै बसिरहेको थिएँ। अनि अब चाहिँ ल्यान्ड हुन आँटिरहेको थियो है, 2 घन्टापछि चाहिँ अब ल्यान्ड हुन लागिरहेको थियो। अनि कस्तो राम्रो थियो भ्यूहरू इन्डोनेसियाको, वरिपरि पानी नै पानी थियो होइन, बिचमा छ नि त यो देश। अनि घरहरू देख्न थालिसकेको थियो, यस्तो राम्रो थियो एकदमै। अनि एयरपोर्ट पनि कस्तो राम्रो ठाउँमा के, पुरा पानी, गाडी, रोडहरू है, अनि रुखहरू के के भएको ठाउँमा कस्तो राम्रो के एयरपोर्ट पनि। अनि एकदमै राम्रो हरियाली, कस्तो दामी थियो। अनि गड्याङ गुडुङ गड्याङ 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 गर्दै एकदम ठुलो आवाजले है। अनि यहाँनिर चाहिँ एयरपोर्टमा चाहिँ फाइनल्ली ल्यान्ड भएको थियो, एकदमै ठुलो आवाजले, ठुलो प्लेनको ठुलो आवाज क्या। अनि त्यस्तो भइरहेको थियो। त्यो पनि म चाहिँ सकेसम्म भिडियो बनाइरहेको थिएँ। ल्यान्ड भएर अनि धेरै कुराहरू के, कस्तो राम्रो बाटोहरू, पुलहरू अनि के के देखिने के त्यो, अब हेर्नु बाटोहरू त्यस्तोहरू के देखिने के, अब हुन्छ नि, कस्तो राम्रो थियो क्या। टक्क त्यो हामी गाडीबाट हिँड्दाखेरि यस्तो देख्छौँ नि त होइन, तर यहाँ त प्लेनबाट क्या ल्यान्ड हुने कस्तो कस्तो दामी क्या वातावरण, कस्तो राम्रो थियो, एकदम इन्ट्रेस्टिङ। अनि म चाहिँ अब यहाँबाट निस्केँ ल्यान्ड भएपछि। अनि त्यसपछि बाहिरतिरको भ्यूहरू हेरेँ, अनि ए प्लेनबाट हामी आएको भन्दै म चाहिँ हेरेँ। अनि म चाहिँ अनि यसरी त्यहाँनिर पुगेँ इन्डोनेसियामा एक्लै, नेपालदेखि है एक्लै, त्यो पनि पहिलोचोटि, फर the first time, मेरो लाइफको पहिलोचोटि। अनि यताउता घुमेर कता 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 घुमेर होइन, अनि कहाँ कहाँ घुमेर चाहिँ त्यहाँ पुग्नुपर्ने क्या। अब अलिकति लामो क्या, हाम्रो त एकैछिन अलिकति गरेपछि आउँछ नि त। अनि त्यो हेर्नु मैले भर्खर खिचेको थिएँ नि, त्यो चाहिँ हाम्रो सामानहरू के, लगेजहरू। अनि नेपालदेखि चाहिँ डाइरेक्ट तपाईँको इन्डोनेसियामै दिन्छ लगेज भनेको थियो नि त मलाई। तर मलाई चाहिँ त्यो कस्तो हुन्छ नि, एकचोटि त बिर्सेको पनि मैले, ल लगेज चाहिँ अब त्यतिकै छोडेर हिँडेको थिएँ म त। अनि त्यसपछि अनि ला अब यहाँ इन्डोनेसियामा कहाँनिर लिने हो, अब त्यहाँ आयो कि आएन मेरो, कतै छुट्यो कि त्यस्तो भएको क्या मलाई। अब हुन्छ नि कस्तो डर लाग्ने, अब ला आइपुगेन कि कतै मिसप्लेस भयो कि त्यस्तो भएको क्या मलाई। अनि यहाँ नि छुट्टै लिफ्ट क्या, अनि लिफ्ट त्यहाँबाट तल झरेर अनि जानुपर्ने क्या त्यो तल। तल फेरि छुट्टै संसार क्या, त्यहाँबाट पनि कति हिँडेर अनि बल्ल बल्ल उता पुग्नुपर्ने क्या त्यो लगेज लिनको लागि, त्यस्तो थियो। यहाँ चाहिँ सबै कुराहरू व्यवस्थित के, कस्तो राम्रो राम्रो थियो, एकदम ठुलो राम्रो, सबै कुराहरू नयाँ, एकअर्कालाई सोध्दै होइन यसो अलिअलि बोल्दै हिँडिरहेको थिएँ म त, केही थाहा छैन नि त। अनि अब कहाँ लिने हो के गर्ने हो भनेर। तर त्यो प्लेनमा चाहिँ भन्न त भनेको थियो कि यो यति नम्बर भनेर चाहिँ म चाहिँ के को नम्बर के को नम्बर क्या अब होइन, त्यो अब त्यहाँ त करेर हुन्छ नि त प्लेनमा त, अनि के को नम्बर के को नम्बर भने भनेर म त गएँ। कस्तो राम्रो हेर्नु नि त्यहाँ घाँसहरू पनि कस्तो राम्रो थियो कि। यो चाहिँ इन्डोनेसियन एयरपोर्ट क्या। अनि त्यसपछि अब हामी यतापट्टि साइडपछि चाहिँ हाम्रो लगेज लिनुपर्ने क्या, त्यस्तो घुम्दै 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 आउँथ्यो नि त। अन्त चाहिँ ब्यागेज सर्भिसहरू पनि लेखाएको थियो कि के होला यस्तो भन्दै हुन्थ्यो नि, अब के हो के केही थाहा छैन नि त आफूलाई होइन। अनि त्यसपछि यसरी गइरहेको थिएँ क्या म चाहिँ। अनि कति लामो थियो, अनि ब्याग त्यसमाथि सुटकेस है, अनि कहाँ हो के हो, नम्बर 2 नम्बर 1 के के लेखेको थियो। अनि पछि मान्छेहरूलाई कता के हो भनेर सोध्दै अनि म चाहिँ आफ्नो लगेजहरू कुरिरहेको थिएँ। यहाँनिर चाहिँ यसरी चाहिँ आफ्नो लगेजहरू चाहिँ आइरहेको थियो सबैजनाको। कस्तो राम्रो कि एउटा व्यवस्थित तरिकाले फुत्त फुत्त त्यहाँबाट आउने क्या, कस्तो दामी त्यो हेर्न नि कस्तो मजा आउने, कसरी आउँछ होला के हुन्छ होला नि त्यो हेर्न मन लाग्छ नि त। एउटा हुन्छ नि सानो बच्चाले केही दियो भने कस्तो छिटो निकालेर हेर्न मन लाग्छ नि प्याकेटबाट होइन, त्यस्तै क्या। अनि त्यहाँबाट चाहिँ फुत्त फुत्त आइरहेको थियो सबैजनाको। अनि फाइनल्ली मेरो पनि सानो सुटकेस आइपुग्यो। अनि मैले चाहिँ लिइहालेँ है, तानेर लिइहालेँ। अनि यसरी राखेँ। अनि त्यसपछि फेरि पासपोर्टहरू देखाउनुपर्छ भनेर बाहिरै त्यो कागजहरू राखेर म चाहिँ यसरी गुडाउँदै गइरहेको थिएँ यसरी नै। अनि यहाँ धेरै कुराहरू थियो, अझै लामो उता हिँडेपछि मात्रै त्यहाँबाट नै अझै बाहिर जानुपर्ने थियो नि त, त्यही भएर म चाहिँ गइरहेको थिएँ। राम्रो थियो यहाँनिर चाहिँ सबै कुराहरू, तर के हो भन्ने कुरा चाहिँ नबुझिने क्या धेरै समय चाहिँ। ल यस्तो त लेखेको छ होइन, तर अब के हो जस्तो लाग्ने क्या, त्यस्तो भएको क्या मलाई चाहिँ, के होला जस्तो भएको के, के के हो मैले बुझेँ कि बुझिनँ, के होला यस्तो जस्तो लाग्ने क्या। अनि म यहाँबाट त्यहाँनिर गइरहेको थिएँ नि त, त्यहाँबाट उता बाहिर निस्किने ठाउँ, अब ट्याक्सीहरू लिने ठाउँ। अनि त्यहाँनिर त उहाँले यस्तो भन्नुभयो कि एउटा फर्म भर्नुपर्छ भन्नुभयो कि। अनि फेरि यतापट्टि बसेर त्यहाँ नेटहरू जोडेर है फर्म भरेँ। अनि कहाँ जाने के हो यताउता के के भर्नुपर्ने रहेछ, त्यो भरेपछि नि फेरि म अहिले हिँड्दैछु नि होइन, हिँडेर अझै कति हिँडेर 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 बल्ल बाहिर निस्किनु पाउने क्या त्यहाँनिर चाहिँ त्यस्तोहरू थियो। अनि मान्छेहरू कता कता गइरहेछ, त्यतै गइरहेको थियो, त्यता निस्किने होला भनेर। हुन त एउटै थियो बाटो, त्यही पनि होइन, यसो हेर्नु त पऱ्यो नि त अब कहाँबाट कता जाने भनेर। अनि म चाहिँ फाइनली नेपालबाट मलेसिया हुँदै इन्डोनेसिया चाहिँ यसरी चाहिँ पुगेँ एक्लै। धेरै कुराहरू सिकेँ, गाह्रो पनि थियो, चुनौती पनि थियो, धेरै कुराहरू थियो। तर एक्लै चाहिँ म यसरी चाहिँ त्यहाँनिर पुगेँ। अनि त्यहाँ धेरै कुराहरू थियो, सोध्ने ठाउँहरू होइन, कता जाने के गर्ने, ट्याक्सी लिने ठाउँहरू, अनि के के थियो क्या। तर मलाई एकदम गाह्रो भएको थियो नि त, त्यो कस्तो टाउको दुखेर चक्कर लागेको जस्तो, अनि एकदमै गर्मी क्या त्यहाँ पुगे जस्तो मलाई कहिले होटेल पुगौँला जस्तो भएको थियो नि त। अनि लास्टै गाह्रो भएको थियो मलाई चाहिँ एकदम। म चाहिँ त्यो बेहोस तरिकाले पुगेको थिएँ क्या त्यतिखेर चाहिँ, यस्तो भएको थियो मलाई, लास्टै गाह्रो भएको थियो, एकदमै गाह्रो।